वास्तवमा दलित समुदाय त दलित भनेको त यो त नेपालभरिको प्रत्येक व्यक्ति चाहिँ दलित रहेछ नि त। काम गर्ने त्यो व्यक्ति दलित हैन, राजनीति गर्ने त्यो व्यक्ति दलित, अर्काको अधिकारको लागि लड्ने त्यो व्यक्ति दलित हैन, आफ्नो स्वतन्त्रताको लागि लड्ने त्यो व्यक्ति दलित हैन, महिला अत्याचार दमन शोषणका लागि लड्ने, भूमिहीनका लागि लड्ने हैन, त्यो पनि दलित। प्रत्येक व्यक्ति चाहिँ यहाँ चाहिँ दलित हो के हैन। यहाँनिर चाहिँ ठ्याक्कै चाहिँ कुरो के आइदिन्छ भने दलित भनेको त एउटा अछुत जात हो। ए बाबा, ती अछुतहरू अन्त्य गर्नका लागि, ती अछुतको मुक्ति दिलाउनका लागि चाहिँ दलितको जन्म भएको हो के। दलित संगठनको चाहिँ एउटा क्रान्तिकारी संगठनको चाहिँ एउटा वैचारिक संगठनको लागि चाहिँ एकीकृत संगठनको लागि चाहिँ दलित क्रान्ति उठेको, दलित आन्दोलनका कुराहरू चाहिँ उठेको, दलित शब्दको स्थापना भएको। यसरी चाहिँ हामी चाहिँ बुझ्नुपर्छ। भावनात्मक रूपले आन्दोलन गरेर पनि हुँदैन, सडकमा मात्रै आन्दोलन गरेर हुँदैन। प्रत्येक बस्ती बस्तीमा प्रत्येक युवाहरूलाई चाहिँ प्रशिक्षण गर्नु आवश्यक छ, प्रत्येक युवाहरूलाई चाहिँ बुझाउन आवश्यकता छ, चाहे चाहिँ दलित समुदायको होस्, चाहे चाहिँ अन्य समुदायको होस्, गैर दलित समुदायको होस्, प्रत्येक व्यक्तिको समस्या हो यो। यो दलित समुदायको एउटा व्यक्तिगत समस्या होइन, यो एउटा सिङ्गो देशको समस्या हो। यो राज्यले पनि यसको चाहिँ जिम्मेवार लिनुपर्छ हैन। राज्य पक्ष विरुद्ध पनि हामी लड्नुपर्छ, राजनीतिक रूपले लड्नुपर्छ, आर्थिक रूपले लड्नुपर्छ, धार्मिक रूपले लड्नुपर्छ, सांस्कृतिक रूपले लड्नुपर्छ। यो विभिन्न किसिमले चाहिँ त्यो लड्नुभन्दा पहिले चाहिँ भौतिकवादी सोच विचारको चाहिँ हुनुपर्दछ।